पार्टीलाई भोट हाल्नु पाऊँ भन्ने अधिकार स्थापित गर्नुको निम्ति यति ठुलो सङ्घर्ष, यति ठुलो बलिदान भएको हो नि। मलाई भन्छन् साथीहरूले, उहाँले पनि जसकुमारजीले पनि भन्नुभयो तपाईँ धेरै बोल्नुहुन्छ, कारवाही गरौँ भने हलो जोत्छु आएर घरमा। सबैले हलो जोतेर खानुहुन्छ भने जनताको कुरा जनताले खानु पाएन, लाउनु पाएन, उपचार पाएन, मल पाएन, बिउ पाएन, सिँचाइ पाएन, अब कसरी बोल्ने त भनेर मलाई चिन्ता भइरह्यो। तैपनि तपाईँहरू यत्रो हाम्रो साथीहरूको निमन्त्रणालाई स्वीकारेर आइदिनु हो, तपाईँहरूप्रति म दसौँला जोडेर बिन्ती गरेर नमस्कार गर्न चाहन्छु सबैलाई। पार्टीलाई भोट हाल्नु पाऊँ भन्ने अधिकार स्थापित गर्नुको निम्ति यति ठुलो सङ्घर्ष, यति ठुलो बलिदान भएको हो नि। त्यसकारणले म आज पार्टीको कुरा गर्न आएको छुइनँ, समाजको कुरा, मानवको कुरा, विकासको कुरा, प्रवृत्तिको कुरा गर्नु आएको कुरा पनि यहाँहरूलाई म राख्न चाहन्छु। हामीलाई चुनावमा मात्रै पार्टी लाग्छ, राजनीति लाग्छ। राजनीति त बुझ्नुपर्छ, तर राजनीतिले हामीलाई फटाउनु हुँदैन। हाम्रो नेपालको समस्या चाहिँ एकै बाउले जन्माएको दुई दाजुभाइ काङ्ग्रेस र कम्युनिस्ट हुँदा मलामी पनि जान्थेनन् पहिला। भाइको घरमा मरण भयो, दाइ मलामी नजाने। भाइको घरमा तपाईँको चाहिँ बिहे भयो, दाइलाई नबोलाउने। हामीलाई त झन्डाले पो फटायो। एउटै आमाको कलेजोको सिरानी लगाएर जन्मियो, तर हाम्रो चार तारे झन्डा र हँसिया हतौडाले हामीलाई दुश्मन बनाएको कथा पनि हाम्रो गाउँमा छ, हाम्रो समाजमा छ। मैले पनि त्यो कुरा भोगेको कुरा। पहिला सानोमा खेताला पनि नपाइने, बिहे कार्यमा निम्तो पनि नहुने, केले भन्दा काङ्ग्रेस र कम्युनिस्टको कारण। जन्माएको चाहिँ बाबुआमाले दुःख गरेर हुर्काएको चाहिँ नबोल्नु पर्ने चाहिँ काङ्ग्रेस र कम्युनिस्टले गर्दा। त हाम्रो चेतना चाहिँ सानो, असाध्यै साँगुरो चेतना भएको हुनाले पार्टीको सिमाना हाम्रो अगाडि ठुलो छ। आमा बाउ फेर्नु सकिँदैन, पार्टी जहाँ त जीवनमा कति फेर्न सकिन्छ सकिँदैन। उहाँले पनि जसकुमारजीले पनि भन्नुभयो तपाईँ धेरै बोल्नुहुन्छ। उहाँले मात्रै होइन, धेरैले त छुच्चो बोल्छस्, छुच्चो बोलेको होइन, सत्य बोलेको हो। म भन्छु सत्य बोलेको। अनि त्यसरी बोल्दाखेरि त तँलाई कुन दिन कारवाही गर्ला नि भन्छ। कारवाही गर भने हलो जोत्छु आएर घरमा। सबैले हलो जोतेर खानुहुन्छ भने जनताको कुरा जनताले खानु पाएन, लाउनु पाएन, उपचार पाएन, मल पाएन, बिउ पाएन, सिँचाइ पाएन भन्दाखेरि कारवाही गर भने त म हलो जोत्छु आएर। जनताले पनि त मूल्याङ्कन गर्ला नि त, किन हलो जोत्नु पर्यो, किन यी मान्छेलाई कारवाही गरे भनेर जनताले पनि त मूल्याङ्कन गर्ला। त्यसो भएको हुनाले पार्टी ठुलो कुरा होइन, हामी समाज मानव जाति ठुलो कुरा हो। मेरो गाउँमा पहिला प्रजातन्त्र आयो, तपाईँहरूकोतिर के भयो? अनि प्रजातन्त्र आइसकेपछि दाजुको घरमा भतिजो मर्दाखेरि काका चाहिँ मलामी गएन झन्डाले गर्दा है। अनि त्यो घरको हजुरआमा चाहिँ धुरु धुरु मैले रुएको देखेको, मेरो आँखाले, मेरै आँखाले देखेको। नानी मेरो घरमा के पस्यो, मैले नै एउटा कलेजोको सिरानी लाएर दुईटा भाइ जन्माएँ, आज मेरो नाति अकालमा मर्यो, यो आयुमा मर्यो, मैले यो के भोग्नु पर्यो, म मर्नु पर्दैन, मेरो नाति मर्यो, तर मेरो अर्को छोरा चाहिँ मलामी आएन भन्दै रोएको मैले देखेको। आमाको माया सन्तानप्रति कति हुन्छ, कति कति हुन्छ, कति आमाको माया कुनै चाहिँ नि यन्त्रले नाप्नु सकिँदैन। आमालाई कस्तो भयो होला त, जिउँदो आमा मरेको र बाँचेको उहाँलाई अर्थ भएन क्या। एउटा आमा कस्तो हुँदो रहेछ भने, एउटा छोरा रहेछ अरे, बाउ चाहिँ अर्को बिहे गरेर गइगएको क्या, उत्तर कुमारी राईको जस्तो गइगएको। अनि सानो छोरा, त्यो छोरालाई चाहिँ उसले अब म यसलाई हुर्काउँछु, बढाउँछु, पढाउँछु, बुढेसकालको मेरो यो टेक्ने लौरो हो भनेर उसले बेसरी छोरालाई माया गरेर अर्काको घरमा बनिपुत्तो गरेर पढाएछ अरे। पढाउँदै गयो, लेखाउँदै गयो, एसएलसी पास गरेपछि जागिर खाला, मेरो दुःख भाग्ला, म सुख पाउँछु होला भनेर आमाले चाहिँ सपना देखेको।
छोरा त एसएलसी पास गऱ्यो भने त पल्लो गाउँको साइलीसँग लागेछ अरे। हेर्नु है त, म ताक्छु मुढो, बञ्चरो ताक्छ घुँडो भने जस्तो होइन।
कान्छी नहोला यो जान्छ।
बुढाबुढीको यो त मानव समाजमा भोगेको कुराहरूको संश्लेषण रहेछ नि त यो उखान भनेको।
कान्छी नहोला नहोला हो र यो भए उसले फेरि पठाउँछ। ऊ त्यो नानीले पेटमा
अब आमाले चाहिँ ताकेको थियो मुढो, छोरोले चाहिँ ताको घुँडो। अनि अब पारी अब साइलीसँग लाग्यो। साइलीलाई भेट्न जाँदाखेरि साइलीले परीक्षा लिने भएछ अरे क्या उसलाई। साइली त बाठो रहेछ त्यो लथुवा भन्दा त। भनेछ अरे, अब त्यो केटोले भन्यो, अब म तिमीसँग बिहे नगरी सक्दिनँ, तिम्रो माया तिमी बेगर म बाँच्नु पर्यो भने त यो पृथ्वी अलिकति पनि उज्यालो देख्दिनँ, अँध्यारै अँध्यारो देख्छु, मसँग बिहा गर्नुपर्छ साइली भनेछ अरे क्या। अनि साइलीले भनेछ अरे, ठिक छ तिम्रो माया मैले बुझेको छु, म तिमीसँग बिहे गर्छु, तर म बिहे गरिसकेपछि तिम्रो आमासँग बस्नु सक्दिनँ, तिम्रो आमालाई मार अनि म बिहे गर्नु आउँछु भनेछ अरे। अनि ल भनेछ अरे क्या छोरोले त। त्यत्रो तपाईँको बनीपुतो गरेर खुवायो पियायो र बढायो पढायो। अनि साइलीको प्रस्तावमा आमा मार्ने भयो। अनि साइलीले ल ल त भन्यो, साइलीले अझै नपत्याएपछि के चाहिँ गर्दो रहेछ यसले भनेर, तिम्रो आमा मार्यौ कि मारेनौ भन्ने मलाई थाहा हुँदैन, तिमीले आमा मारेपछि मुटु कलेजो चाहिँ मलाई ल्याइदिनु भन्नु भयो, मुटु कलेजो चाहिँ प्रमाणको रूपमा ल्याइदिनु भन्यो। अनि छोरा त अब प्रेममा पागल भएको मान्छे, अब स्वरले धोका दियो नत्र अलिक राम्रो बोल्थे।
यहाँ
कान्छी नहोला है त्यो।
प्रेममा धोका पाएको के भन्छ, पागल भएको मान्छे आमा मार्ने योजनामा आएछ अरे छोरा त घर। अनि आमा चाहिँ घरमा चेख्ला पकाएर कतिखेर छोरा आएर खाउला भनेर भोक सहेर बसिराखेको, छोरा चाहिँ आमा कसरी मार्ने भनेर योजना बनाउँदै आएको। तल्लोपट्टि दुथ्याङ्गामा आमा छोराको बाटो हेर्दै भाँडा मस्काउँदै गरेको, छोरा चाहिँ मूल ढोकाबाट पसेर बञ्चरो झिकेछ अरे माथि दलिमको निदाल कि दलिम भन्छ यसलाई, त्यहाँदेखि बञ्चरो झिकेर बिस्तारो चाल मारेर गएर दोहोची मचाएर आमाको थाप्लोमा बगारेछ। आमा आइया पनि भन्नु नपाई मर्यो। अनि मरिसकेपछि उसले बञ्चरोले छाती चिरो र आफ्नो बहादुरी देखाउनको निम्ति मुटु कलेजो झिकेर कुद्दै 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 साइलीकोतिर जाँदो रहेछ अरे। अनि ड्याङ्गै ठेस लागेर लडेछ अरे, यता कलेजो उता मुटु छरिएछ अरे क्या बल्लुवैसरी। अनि यसो उठेर हेरेको त मुटु कलेजोले त के भनेछ अरे, नानी छोरा बाबु तिमीलाई कतै चोट लाग्यो कि भनेर सोधेछ पो अरे। आमा भनेको चाहिँ आफूलाई मार्ने छोराको पनि त्यति धेरै माया गर्छ। आमा भनेको चाहिँ त्यो कुरा हामीलाई आमा बाउ नै बिर्साइदियो त्यो पार्टीले। राजनीति त बुझ्नु पर्यो, तर सीमा नै लगाएर नातै बिर्सेर वंश बिर्सेर सत्तुर भएर सामाजिक हाम्रो मूल्य मान्यता नै भङ्ग गर्ने गरी हामी पार्टीमा लाग्छौँ, तर पाउँदैनौँ। सचेत राजनीति, सचेत चेतनाले मात्रै राजनीति बुझ्न सकिन्छ। त्यो पनि म यहाँहरूसँग आग्रह गर्न चाहन्छु।